ल मेरो मम्मी र म चाहिँ बारीतिर जाँदैछु। हाम्रो लिची चाहिँ सबै चोरेर लगेछ अरे। बारीमा लिची नै छैन अरे, पैसा पनि छैन भाइ। चोर्नेहरू रहेछ क्या हो त्यो लिची लाने आइमाईहरू त। अन्त हामी चाहिँ बारीमा हेर्नु जाँदैछु साथीहरू। यो लिची वाल्नेहरूको चाहिँ अनुहार फोटो खिचेर राख्नु पर्दो रहेछ है।
इमान्दार हुँदा त्यस्तै हुन्छ।
यो आफू इमान भएर हुँदैन रहेछ। अनि कति बेला अर्काको बारीमा टिपेर लानु के भन्छ भन्ने पनि थाहा नभएर भोलि आउँछु भन्दै गएको अरे हौ फेरि हिजो हाम्रो आमालाई। अनि अब चाहिँ हामी बारी जाँदैछौँ मम्मी र म। यिनीहरूलाई त म भेटेँ भने त नि लौरै लौरोले हानेर नि यिनीहरूको खुट्टाको म करामत गरिदिन्छु यिनीहरूको म। यता म बारी देखाउँछु। लिची त जिरो बनाइदिएछ भाइ मेरो लिची त।
बिचरा त्यो लामेहरू बिहान टिपी टिपी भएर हिँड्दै थियो नि।
एक झ्याङको त रहेछ त। ल दुई झ्याङको चाहिँ लगेछ, एक झ्याङको चाहिँ बाँकी रहेको रहेछ। अब तिनीहरू आउँछ आउँदैन त्यो चाहिँ साथीहरू। यिनीहरू चाहिँ आयो भने म साफी यिनीहरूको म करामत गर्छु, आएन भने चाहिँ अब हामी त दिन्थ्यौँ नि भन्दै पनि टिप्छ नि फेरि, कति बाटो हुन्छ यिनीहरू।
गर्नु त भयो।
किरा परेछ फेरि फेरि किरा नि त्यो।
ए तिमीहरू यहाँको थियो लिची लिनु, अनि त्यहाँबाट यता लिची चोड्यो।
आमाजीहरू आइपुगेछ है, ल लिची टिप्नुलाई आइपुगेछ। म त त्यहाँनिर यहाँनिर चोरेर लगेछ भनेर त कुट्नु पो भन्दै थिएँ त चोरहरूलाई। उनीहरूले भाँच्यो होला भनेर म त यो हेर त यत्रो हाँगा भाँचेर
होइन, उनीहरूको भाषाबाट भन्छ है।
बुझ्दैन पनि। हुन्छ आमा त बुझ्छु नि फेरि।
तऽ चलि देतो घर बहुते दूर होतै।
ल हाम्रो चाहिँ पैसा आयो है साथीहरू, पैसा आया, पैसा आया, हाम्रा पैसा आया। बेन्जीहरूले चोरेर लगेर कुट्छु म भन्दै थिएँ, तर बेन्जीहरू त होइन रहेछ।
बेला हो।
अनि सिजन बेला पनि भइसक्यो। ल लिची बगान हेर है साथीहरू। ल साथीहरू हामी चाहिँ टुर हान्दैछौँ मम्मी र म। हाम्रो चाहिँ चोर आमामा नयाँ घर यहाँनिर लिची घारीभित्र नयाँ घर बन्यो साथीहरू।
सपनाको घरको टुर हान्दैछौँ हामी।
के गर्नु अब आफू त घर बनाउनु पनि सक्दैन, यस्तै हो। अरूको घर हेर्दै बस्ने, वाउ भन्दै बस्ने है साथीहरू। मजाले उयोहरू पनि रडहरू पनि मजाले लगाएछ है, ठुलो ठुलो खालको क्या।
5 फुटे रड अनि जति गरेर 4 फुटे मिलाएर लगाएको। मेरो छोरी हरियो मिल,
ल म त यहाँनिर मेरो है अब कति हुन्छ नि त अनि अब
त्यही त मेरो छोरी हरियो मिल्ने हुँदा त म त मरिगएँ।
अन्त टक्क लगाएर यिनीहरू नै यस्तो त लाग्दै थियो मलाई भ्याङल्याङ भ्याङल्याङ परेकोहरू। लिची सक्यो, अब खानु पाउँदैन, अब अञ्जना तामाङ राईको खानुपर्छ ल मार्छ, तिमीहरूको चाहिँ बेच्छस् भनेर। ल साथीहरू मम्मी र म हामी त ढ्याङ्ग्रो बजाएर पनि पैसा लिएर आयौँ, तर त्यो उनीहरूलाई नभेटेको भए त कसको बजाउनु र साथीहरू। त्यहीँनिर रहेछ, त्यहीँनिर रहेछ।
त्यही त हेरेको हेरेकै नि
अनि ल पक्राउ परायौँ है।
सत्यको धन।
मलाई त अनि काम गर्नु मन लागेन नि उठेर। मेरो मम्मीको लिची पनि सबै लगिदिएछ, लगो दुःख पनि लाग्यो, के गर्नु, राखी राखेर पनि सबै झरेर सकिन्छ। अनि बेच्नु पनि त पऱ्यो नि त, राख्दाखेरि रुखमै बसिराख्ने भए त वर्षभरि खाँदै बस्दा नि हुन्थ्यो नि है।
छ एक घन्टा लिची देखेन छ यिनीहरूले।
आया सके। ल त्यो मेरो लागि बाँचेको होला, राख्नु न अनि।
तेरो लागि तान्नु तान्नु कुन पाराले तान्नु।
खै कसरी टिप्नु त अनि? मम्मीले राखिदिन्छ पो त।
टुप्पोला खुकुरी कता राख्यो?
भाउ चाहिँ झर्नु भएको छैन तल?
झरेर आएर लिची खाएर गएको त्यो मुस्किलहरूसँग टिपेर त्यति बेला आइन, मेरो टेन्सन थियो होला त्यति बेला। न त त्यो टिपेर खाँदाखेरि किन खाइछ?
मेहनत हुन्छ है,
लगाएर के बनाएर मारेछ?
जहाँ पाए त्यहीँ भयो। हस् गाइस, म चाहिँ अब घर आइसकेँ। अन्त ल आज चाहिँ के भन्ने, के अरे यति रिस उठेको थियो कि बिहान त मलाई त साथीहरू रिस पनि उठेको थियो, दिमाग खराब पनि भएको थियो, तर लास्टमा चाहिँ सब कुरो राम्रै भयो। सो म चाहिँ अब खुसी भएर काम साम गर्दैछु है साथीहरू, बडाल कुडाल गरिसकेँ। अनि बाहिर चाहिँ पानी पर्न लागेको जस्तो मौसम चाहिँ एकदम सुमधुर भइरहेको छ। घामको राप चाहिँ छ, तर अब कस्तो क्या धुमे धुमे जस्तो भइरहेछ। अनि म चाहिँ यहाँ पुछा लगाउँदैछु, एकदम खुस भएर म चाहिँ पुछा लगाउँदैछु। अघि चाहिँ मेरो बिहान चाहिँ मेरो दिमाग खराब भएर यस्तो माथा सटक्ली भइरहेको थियो। सो गाइस, अब चाहिँ म खुस खुस भएर फेरि टिफिनहरू पकाउँछु मेरो छोराको लागि। अन्त आज मेरो लिचीको पैसा चाहिँ आएको छ। अनि म धेरै खुसी भएको छु, नत्र भने चाहिँ मलाई यस्तो पारो तातेर चाहिँ यस्तो भइरहेको थियो। पंछी बनूं उड़ती फिरूं मस्त गगन में, मैं आजाद हूँ दुनिया के चमन में। पुइक पुइक।